मोडल हुनुहुन्छ, उहाँसँग किटक्याटमा टार्नु हो, त्यो पनि यतिमै टारिराख्नु भएको छ, यतिमै। ए जे पाइ त्यही हावा।
केही छैन हौ मलाई त।
ए अब कपिराइट लाग्छ होला नि त।
वार्षिक पुण्यतिथिलाई
यहाँ मिष्टान्न भोजन प्राप्त गरिसकेको छु र यहाँ मेरो कला हो। मम्मी हुन्छ अनि यहाँ सरिता मम्मी हुन्छ। सरिता ठुलो भान्से ठुलो पुन्यु मेरो एकलौटी फुपू
भेषराज दाहालको वार्षिक पुण्यतिथिका दिन दाताराम।
ढाका टोपी लगाएर राम्रो देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ म सुन्जर आइसकेको छु। अनि हाम्रो बिनाजु हुन्छ, अनि यहाँनिर सुभाष अङ्कल, अनि यहाँ दादा, अनि हाम्रो मोडल हुनुहुन्छ, उहाँसँग चाहिँ म आएको यहाँनिर स्कुलदेखि। अनि यहाँ चाहिँ हाम्रो फोटोग्राफर हुन्छ। अनि अब फेरि स्कुल जानुपर्ने छ।
ल्याइदियो एउटा।
यहाँ चाहिँ हाम्रो सुन्तला सर्भिस गर्ने मान्छे हुन्छ, गइसक्नुभयो, मलाई बोल्नै आएको छैन। यहाँ चाहिँ हाम्रो अङ्कल हुन्छ। अनि यो अङ्कल चाहिँ भर्खर विदेशदेखि आउनुभएको, अनि केही ल्याइदिनु भएन, चक्लेट पनि ल्याइदिनु भएन।
म उहाँ भिनाजु
एउटा चक्लेट मैले एउटा चक्लेटको मात्रै एक्सपेक्टेसन राखेको थिएँ क्या, एउटा चक्लेटको मैले एउटा चक्लेटको मात्रै आशा राखेको थिएँ, एउटा सेन्टर फ्रेस भयो भने, तर मैले त्यो पनि पाइनँ।
भिखारी भयो म, भिखारी भयो म, त्यही भएर
म चाहिँ यहाँ घाममा बसेर सुन्तला खाँदैछु।
चक्लेट खान नपाएर सुन्तला खाँदैछ।
बिहानदेखि आएर बिहानदेखि उठेदेखि केही खाएको छुइनँ, अनि अहिले म एकैचोटि सुन्तला खाँदैछु।
चस्मा मन पर्यो मलाई, बरु अङ्कल र भटौँ भन्ने पक्षमा छु म।
अनि अङ्कल अनि यस्तो गर्दै हिँड्नुहुन्छ, त्यो आँखा नदेखेर लडेर म कहाँ छु, तल छु कि माथि छु, यस्तो यस्तो गर्दै।
पावर कमै छ है, चस्मा यस्तो राम्रै छ।
मेरो झन् धेरै छ नि त सुन्तला सर्भाइभर।
ल ल म सुन्तला दिने एउटा यो काली केटी हो कि गोरी केटी हो, घामले गोरी गोरी देखाएर रहेछ, नभए त काली नै हो अँध्यारोमा आइरहेछ अफिसर।
हुन्छ, भ्लग
ओ हाम्रो अर्को ज्वाइँ साहब आउनुभयो,
भइसक्यो।
अब यता अर्को ज्वाइँ साहब हुनुहुन्छ, भान्जा ज्वाइँ साहब।
बिनाजु 500।
हाम्रो भ्लग मास्टरले आमामामा धेरै सब्सक्राइब पाउनु भएको रहेछ। म नि यसो कोसिस गरिदिन्छु एक्स्ट्रा सब्सक्राइब बढाइदिन, होइन त ज्वाइँ साहब? ओ ल,
ओके, यहाँ अङ्कलको स्ट्याचु रहेछ, के को शिवजीको हो, शिवजीको ट्याटु होइन,
दत्त भगवान्को
ए दत्त भगवान्को। त्यसो देखेँ क्या, त्यो जट्टा देखेर। तर फ्यान हो, ए फ्यान अरे भक्त हो। मैले यस्तो कारणले रुन्छु क्या, त्यो मान्छे नि होइन, त्यसलाई जे भइरहेछ नि त्यो चाहिँ मलाई आफूलाई भएको भोग्छु क्या, अनि त्यही भएर आँसु आउँछ मलाई चाहिँ।
विदेशबाट ल्याएको अब
साथीहरू विदेशबाट आउनुभएको अङ्कलहरूले यो नेपालमै पाउने यो किटक्याटमा टार्नुभयो, त्यो पनि दिदीको भाग अरे होइन, दिदीको भाग अरे।
स्नाइपर रहेन रहेछ गोर्खा डिपार्टमेन्टमा। यस्तो पथरीमा गोर्खा डिपार्टमेन्ट, यस्तो कबाडी गोर्खा डिपार्टमेन्ट मैले देखेँ।
अनि मलाई त्यो दिदीको भाग काटेर दिनुभएको यतिमै टारिराख्नु भएको छ, यतिमै यो काम भएन यस्तो। कमसेकम मलाई भनेर एउटा सिङ्गे ल्याएको भए पनि हुने नि होइन, टार्नु भएको छ क्या, टार्नु मलाई। हेर्नु साथीहरू, विदेशको चक्लेटहरू नेपालको पनि यति एक बिता पनि छैन, यो यति मात्रै छ होइन। अब यहाँदेखि केही भन्नु छैन। मैले जम्मा एउटा चक्लेटको एक्सपेक्टेसन राखेको थिएँ, त्यो पनि नेपाली चक्लेटमै टर्यो क्या। अब यहाँदेखि मेरो भन्नु केही छैन।
कहिले ठाउँ त भने तर म त्यहाँ पुगेको छैन, त्यो घरमा चाहिँ कहाँदेखि बजारमै कतापट्टि लाइनमै।
म साथीसँग जान्छु, किन तपाईँहरू केमा जानुहुने?
ढकालको घर छ नि, भोजराज सरको घर छ नि, ढकालको घर छ नि, ढकाल भोजराज।
अलिकति उ थपौँ न भरोस। म बनाइहाल्छु।
यस्तो बनाउनु पर्छ होला हौ दाजु, होइन?
जल थापौँ न।
यहाँ हाम्रो राम बाबा हुन्छ।
आज हाम्रो बडी बुवा भेषराज दाहालको वार्षिक पुण्यतिथिमा हामी सबैजना दाजुभाइ, छोरा भतिजा, भान्जा भान्जी वार्षिक पुण्यतिथिलाई समापन गर्दैछौँ।
मेरो बाबाको माइला दाजु, मेरो माइला ठुलो बाबा हुन्छ। अनि मैले जेठा ठुलो बाबा अघि देखाएँ, बाबा हुनुहुन्न यहाँ, ऊ पर हुन्छ मेरो जेठा ठुलो बाबा, मेरो बाबाको जेठा दाजु अनि माइला दाजु। यहाँ चाहिँ हाम्रो मम्मी हुन्छ। अनि यहाँ मम्मी यहाँ भान्से लाग्नु भएको छ। अनि
मम्मीले यसो खुवाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो सरिता मम्मी हुन्छ। सरिता मम्मी र मम्मी चाहिँ भान्सेमा हुन्छ यहाँ। अनि यहाँ हाम्रो अङ्कल हुन्छ खाँदै।
यहाँ हेर्नु, एकदम धेरै भोकाइराख्नु भएको छ। अनि मलाई एउटा चक्लेटमा टार्नुभयो। ए त्यो पनि आधी, त्यो पनि दिदीको। यहाँ चाहिँ हाम्रो कान्छी फुपू र कान्छा फुपा चाहिँ हुन्छ, मेरो बुवाको जेठी, ए कान्छी बहिनी र कान्छा ज्वाइँ। अहिले चाहिँ 1 बज्न आँट्दा जस्तो घाम लागिरहेको छ। अनि 1 बज्न आँट्दा चाहिँ मैले यहाँ मिष्टान्न भोजन प्राप्त गरिसकेको छु। र यहाँ छ हाम्रो पनिर ढकने, अनि ढकने भनेको चाहिँ दुध र चामलले बनाएको हुन्छ होइन। अनि यहाँ छ हाम्रो अचार। अनि मैले चाहिँ यहाँ स्कुल जानुको लागि भाडा प्राप्त गरिसकेको छु 100 रुपियाँ। अनि
त्यो नि बाटोमा नि भेटाएको है।
ओ यो मेरो पैसा हो यार, यो मेरो पैसा हो भने।
ले मलाई अङ्कलले दिनुभएको हो।
बाटोमा भेटेको त पैसा।
ए अब यो अब मेरो भइसक्छ, मेरो यो गाडीमा जाने भाडा हो होइन, अहिले कलेज जाने अनि भरे आउनु।
मम्मीसँग माग्न पाइँदैन।
त्यो त मेरो कला हो, म जे पनि गर्न सक्छु अरे क्या। म माग्दिनँ, बिहान पनि म मेरो पैसा ल्याएको पनि म यो पैसा जान्छु होइन।
भाउजूलाई म सुने
अनि अब चाहिँ ए सरले पढेर आउनु भन्नुभएको छ, तर म यहाँ आएँ, मैले पढेको छुइनँ।
सिरियस भइदिएर ल।
अब कुटाइ खाने होइन, बाहिर उफ्रिने एउटा पेटभरि साइड। ल साथीहरू त्यही हो, स्टे ट्युन।
ल स्टे ट्युन, स्टे ट्युन।
हाम्रो दादा हुन्छ, मैले सबैजनालाई चिनाइसकिसकेँ। अब चाहिँ यहाँ खानपिन चलिरहेको छ। यहाँ चाहिँ हाम्रो अर्को जेठो अङ्कल हुन्छ, श्याम अङ्कल, यहाँ खाँदै हुन्छ। जेठो अङ्कल, कान्छो अङ्कल, माइलो अङ्कल आउनु भएको छैन काठमाडौँको। फुपू चाहिँ सराद सकिसकेको छ। यहाँ सानो मम्मी हुन्छ। आज चाहिँ टोपी लाउनु दिनु नि भिनाजुलाई टोपी लगाइसक्नु भएको छ, त्यो देखाउनु न। यहाँ चाहिँ यहाँ सामान नदेखाउने अरे होइन। यहाँ हाम्रो हजुरबा हुन्छ, सबैभन्दा ठुलो हजुरबा। यहाँ चाहिँ हाम्रो चुला छ, चुला पकाउनु भएको सबै देखाउनु अरे।
जबरजस्ती कुरा नगर्ने, 100 100 रुपियाँ दिएर बनाउनु लगा।
100 100 रुपियाँ अरे।
हो, काठमाडौँ अङ्कलले यसलाई 100 100 रुपियाँ दिएर भ्लग बनाउनु लगाएको।
तपाईँले मेरो पैसा भनेर अनि उ त गर्नु खोज्दै हो नि त, लुट्नु खोज्दै हो नि त।
तर होइन।
यहाँ दादा हुन्छ। अँ हो ल। Bye hello. ए यहाँनिर आन्टी हुन्छ, अघि मैले देखाएको थिएँ नि चक्लेट नदिनु भने अङ्कलको श्रीमती, मतलब मेरो कान्छी आन्टी हुन्छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ पुन्यु कत्रो ठुलो भान्से हुनुहुन्छ यहाँनिर, ठुलो भान्से ठुलो पुन्यु। यहाँ चाहिँ हाम्रो ठुलो बाबा हुन्छ। अनि ठुलो बाबाले सेतो लुगा फुकाएर चाहिँ आज यस्तो लुगा लाउनु भएको, अनि टोपी लाउने दिन सबैलाई टोपी लगाइदिनु भइसक्यो। अनि अर्को ठुलो बाबा हुन्छ आसामको जेठा ठुलो बाबा, जेठो हजुरबाको जेठा छोरा जेठा ठुलो बाबा, अनि कान्छा छोरा कान्छा ठुलो बाबा। अनि यहाँ हाम्रो गणेश बाबा हुन्छ। अनि यहाँ हाम्रो दिदी हुन्छ। यहाँ हाम्रो मेरो एकलौटी फुपू, यहाँ हाम्रो ठुलो बाबा हुन्छ। अनि हाम्रो कान्छी काकी।
हाम्रो हजुरबा भन्नु मेरो चाहिँ अब काका भेषराज दाहालको वार्षिक पुण्यतिथिका दिन आज हामी विशेष गरेर दादारामसम्मका दाजुभाइहरू छोरा नातिहरू भेट भएका छौँ र यो अब वार्षिक पुण्यतिथि समापन हुन हुन लागेको छ। हाम्री छोरी अपेक्षा युट्युबर भएकी छिन्। अब अहिले धेरै मिठो राम्रोसँग कति छिटो कमेन्ट गरेर फटाफट बोलेको भिडियो चाहिँ अनलोड गरिरहेका छिन्। धेरै धेरै उत्तरोत्तर उन्नति प्रगतिको कामना।
धन्यवाद। कहाँ गयो भाइ? यहाँ हाम्रो हजुर हुन्छ। अनि दिदी म मस्काउँथेँ कि, तर म गर्मी भइरहेछ लु। हो साँच्ची, म अरू बेलामा दिनमा थिएँ। यहाँ हेर्नु दादा, तपाईँ पनि टोपी लाउनु भएको, ढाका टोपी लगाएर राम्रो देखिराख्नु भएको छ। अनि यहाँ हाम्रो फुपू हुन्छ, साइली फुपू, बुवाको साइली बहिनी। अनि यहाँनिर चाहिँ हाम्रो फ्यामिली हो, सबैजना भेला भएको छौँ। अनि हाम्रो माथिको हजुरबा हुन्छ, यहाँ भिनाजु, यहाँ ठुलो बाबा, अनि यहाँ पनि ठुलो बाबा हुन्छ।
अनि यहाँ बिना अनि यहाँनिर चाहिँ हाम्रो यो पार्किङ हो, बाइकहरूको स्ट्यान्ड छ। ठुलो मम्मी त होइन त, यहाँ हाम्रो ठुलो मम्मी हुन्छ। हेलो स्वस्तिकाको मम्मी।
भरे त फेरि खाइहाल्नु पर्छ।
ल।
अपेक्षा दिदीलाई
हेलो। अरे अङ्कलको छोरी, मतलब हाम्रो सन्तानको, हाम्रो हरिलाल दाहालको सन्तानको कान्छी, सबैभन्दा कान्छी छोरी हो।
बुझिस्? अनि को भने अनिखेर म त कोही एउटा त्यो नौटङ्कीवालीको कोही
ए जे पाइ त्यही हावा नबोल्ने।
के भन्नु त, के भन्नु भन्न।
के भन्नु, मेरो भतिजी हो यो। अङ्कल चाहिँ सबैभन्दा धेरै एक्टिङ गर्ने, नाटक गर्ने अङ्कल हो होइन। तपाईँहरूले पशुपतिमा देख्न भेटाउन सक्नुहुन्छ। अब पशुपतिमा कस्तो मान्छे कस्तो भेटाउँछ अब बाधा अब तपाईँहरूलाई थाहा नै छ होला, बुझिहाल्नु भयो पशुपतिमा कस्तो मान्छे भेटाउँछ। अब यहाँभन्दा धेरै भन्नुपर्ने जरुरी नै देखिनँ मैले होइन। ल साथीहरू होइन, अनि आज चाहिँ यहाँ वर्ष दिनको काम भनेर मैले भनिहालेँ। अनि यहाँनिर टोपी लगाएको दिन, ए टोपी लाउने दिन श्राद्धहरू हो। अनि यहाँ टोपी लाउँदै हुन्छ कि अघि एकखेप लाएर फेरि नमिलेर मिलाउँदै हुन्छ। अनि यहाँनिरको आजको चाहिँ यहाँ प्रोग्राम सकिसक्यो, यहाँको वर्ष दिनको काम।
भ्लगको लागि मिलाएको
अनि यहाँ सबैजना आफ्नो बाटो लागिसक्नुभयो। अनि हामी पनि, ए हामी होइन, म पनि आफ्नो बाटो लागिसकेँ। अनि यहाँ दादा र अङ्कलले चाहिँ मलाई छोडिदिन गइराख्नु भएको छ उता परसम्म। अनि के भन्न आँटेको थिएँ भने, अनि यहाँनिर चाहिँ मैले टिका लगाएर देख्न सक्नुहुन्छ मेरो पहेँलो टिका। एक वर्षभरि चाहिँ यो पहेँलो टिका, यो श्राद्धको फुक्का टिका बाहेक मैले केही लाउनु हुँदैन। त्यही भएर मैले चाहिँ यहाँ टिका लगाएको छु, पहेँलो टिका देखिराख्नु भएको छ होला। अनि मैले के पाएँ थाहा छ, मैले चाहिँ यहाँ यो खोइ के हो हेरेको चाहिँ छुइनँ होइन। अब मैले अनबक्सिङ भिडियो त बनाउँथेँ होला कि, तर यहाँ खोइ के छ त्यही पनि मैले कुनै अर्को भ्लगमा तपाईँहरूले हेर्न चाहनु भने चाहिँ देखाउँछु, न त म देखाउँदिनँ यहाँ खोइ के छ होइन।
सस्पेन्स थ्रिलर सस्पेन्स
आसामको गेस गर्नु होला यहाँ के छ होइन। आसामको ठुलो मम्मीले दिनुभएको। अनि केही भन्नु छ
केही छैन हौ मलाई त।
दा तपाईँलाई?
मलाई चाहिँ सरप्राइज हेर्न मन छ, त्यो सस्पेन्स भयो क्या।
मलाई केही मेरो तिमीले अनुहारै निकालेन भने त्यस्तो गर्नुपर्छ।
ल्या देख्यो भन्नु
मेरो त केही छैन।
है राम्रो डान्स हान्नु पर्ला।
ले, अब कपिराइट लाग्छ होला नि त फेरि, प्रोग्राम थियो है तर। अनि अङ्कल केही भन्नु छ? अङ्कलले चाहिँ अङ्कलको छोरी रुवाएर आइराख्नु भएको छ काम नपाएर होइन।
अब के गर्नु, छोरी मान्दिनँ,
अब अङ्कलले मलाई डेरी मिल्क किनिदिनुहुन्छ,
डेरी मिल्क किन्ने पैसा छैन, किडनी बेच्नुपर्छ, किडनी अलिक खराब भयो होला, बोला खाएर धेरै।
भोला नखानु भनेर उहाँलाई सजेस्ट गर्नु होला। अनि मैले के भन्नु आँटेको थिएँ भने अङ्कलले पहिला नै आन्टी बिहे गर्दा ल्याउने बेला भनेको कुरा याद आयो क्या। अङ्कल र म पैसा झिक्न गएको थियौँ अनि पैसा पाएन, अनि रोएको थिइनँ
अनि साह्रो साह्रो रोकेको थिएँ यो पैसाले, 1500 दिएपछि फक्की आँसु बन्द।
सम्झिने। अनि माथि गएको थियौँ, अनि डुल्नु जाँदा पैसा नपाएर अनि हामी क्याफे बसेर खाएको थियौँ। अनि यसो भन्नुभएको थियो, त्यो क्याफेमा आन्टीलाई बिहे गरेर ल्याएपछि यही क्याफेमा आएर खानुपर्छ भन्नुभएको थियो कि। बिहे गरेर त एक दिन बस्नुभयो, त्यहाँदेखि त अङ्कललाई भर्खर आउँदै हुन्छ बिहे गरेर गएर।
कहाँ मैले 1500 दिएँ नि क्याफेमा खानालाई।
आन्टीलाई पनि बिहे गरेर गएको अस्ति देखेँ होइन, बिरामी हेर्नु आउँदा बुवा, अनि आज देखेको बिहे गरेर बिहे गरेको 2 वर्ष भएर नानी अघि देखाएको थियो नि, त्यत्रो ठुलो भइसकिसक्यो। कर्णाको घर आइपुगिसकेँ, कर्णा चाहिँ यहाँ छ, आन्टी यहाँ हुन्छ, अर्जुनको फुपूको घर। मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगको एन्डिङ चाहिँ म यहीँ गर्न चाहन्छु। Bye bye.